अघि चाहिँ उहाँहरूलाई अगाडि पठाएर हामी पछाडि आएको, तर अहिले चाहिँ हामी फेरि उहाँलाई कुर्दैछौँ अगाडि आएर होइन। टिका लाउने ल, हुन्छ, मलाई टिका लाओस्।
टिका त लाउनुपर्छ, अरू ह्याप्पी होली है त।
हस् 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 ल हस्।
कलर चाहिँ यो दुई खालको मात्रै भयो के हो नि?
परिवार चाहिँ आइसकेको छ, उहाँहरूलाई सबैजनालाई thank you very much भन्न चाहन्छु। म पनि यो खुसीको पलमा सारिक हुन पाएकोमा चाहिँ हाम्रो बाई बाई है त, ल रमाइलो गर्नुहोस् ल। यो देखिएको सामान चाहिँ 100 बोरा छ। राइट गाइस, यतिखेर चाहिँ हामी मुढेको डाँडामा छौँ। सो गाइस, सबैजनालाई मुढेको डाँडामा चाहिँ स्वागत छ। Hello everyone, welcome to my another episode, another vlogs. हाम्रो चाहिँ टोली चाहिँ आजको दिन चाहिँ कहाँनिर छ भन्दाखेरि यो मुढेको डाँडामा छ। यो देखिएको चाहिँ मुढे डाँडा हाम्रो, योभन्दा माथितिर देखिएको चाहिँ हाम्रो रूपाको डाँडा, त्यसको चाहिँ मुनिबाट छौँ हामी। अनि मुनिबाट भ्लग सुरु गरिँदैछु। हाम्रो टिमहरू चाहिँ यता आजको दिन चाहिँ हाम्रो अब बामराङको टिमदेखि लिएर धेरै ठाउँको टिमहरू छ। आजको चाहिँ विशेष होलीको दिन, होलीको दिनमा चाहिँ यता त्यो मासतिर यसो रमाइलो गर्ने भनेर चाहिँ
हाई अल, ह्याप्पी होली।
अनि त्यसमा चाहिँ म पनि आज सारिक हुन पाएँ। त्यसको लागि चाहिँ सबैभन्दा thank you very much चाहिँ हामी कसलाई भन्नुपर्छ भन्दाखेरि हाम्रो रबिन दाईलाई भन्नुपर्छ। उहाँको कारणले गर्दाखेरि मेरो फेरि बाउ हो नि त होइन, बाउ हो नि, तर बाउ चाहिँ मभन्दा भर्खरको बाउ छ होइन।
Welcome मेरो छोरोलाई welcome. ओके, मेरो जे छ छोरो ठिक छ।
अनि त्यही भएर बाउले गर्दाखेरि म पनि माथि निस्किरहेको छु एकछिन रमाइलो गर्नुको लागि। सो गाइस, हाम्रो टोलीहरू चाहिँ अरू टोलीहरू चाहिँ तलबाट आउने काम जारी छ। हामी चाहिँ बाइकबाट यताबाट घुमेर आउँदाखेरि यहाँनिर फास्ट आइसक्यौँ। त्यही भएर अनि हाम्रो अरू टोली चाहिँ अब हामीले कुर्नुपर्ने हुन्छ। अघि चाहिँ उहाँहरूलाई अगाडि पठाएर हामी पछाडि आएको, तर अहिले चाहिँ हामी फेरि उहाँलाई कुर्दैछौँ अगाडि आएर होइन। हामी पो छिटो आइपुग्यौँ त आज त।
ओके, हामी पऱ्यो नि लास्टमा त आउँदै तल छ हाम्रो टोलीहरू।
तल अर्को टोलीहरू यता आउँदैछ, कोही यताबाट घुमेर पनि आउँदै हुँदो रहेछ। सो आज चाहिँ बबाल रमाइलो होला जस्तो छ होइन। म लजाएँ कि अहिले भर्खर चाहिँ हामी यहाँ परको डाँडाबाट यो देखिएको यो निलो निलो आकाशको मुनतिरको डाँडा, त्यो पारीको डाँडाबाट फेरि हामी यो एरियामा आएर चाहिँ बस्ने भन्ने प्लान गरिरहेको थियो। अनि त्यही भएर हामी चाहिँ त्यहाँबाट यसो लिएर आएको बाइक पनि यहाँ आउँदो रहेछ। अनि हाम्रो बाइक चाहिँ आजको दिनमा दुईवटा मात्रै बाइक छ। अनि उता चाहिँ उहाँ अरू चाहिँ सुमोमा आएको हो। अनि त्यही भएर अब हामी यहाँ एकछिन बसेर रमाइलो गर्ने भन्ने प्लानको सो मुताबिक आज चाहिँ धेरै हामी ठुलो मान्छेहरूभन्दा पनि सानो मान्छेहरू धेरै छ कि जस्तो लागिसक्यो मलाई चाहिँ। फाचाफुचे केटाकेटीहरू धेरै छ,
केटाकेटीकै लागि आएको।
केटाकेटीकै लागि हो विशेष होइन। अनि आजको यो अवसरमा चाहिँ म पनि सारिक हुन पाएँ, त्यसको लागि चाहिँ सबैजनालाई thank you very much भन्न चाहन्छु। अनि एकछिन यहाँनिर चाहिँ अब रमाइलो गर्ने होला। अनि म चाहिँ धेरै बेर बस्दिनँ, किनभनेदेखि तलतिर अलिकति मेरो कामहरू पनि छ, अरू काम कारणले गर्दाखेरि म चाहिँ यहाँ एकछिन रमाइलो गरेर फेरि उता फर्किने होइन। सोल्टिनी आज सोल्टिनीसँग हामी सँगसँगै छौँ है।
बस्नुपर्छ। हेलो,
सधैँ उमा सोल्टी के अरे अर्को हाम्रो के पनि नाम त बिर्सिहाल्छु, मिना सोल्टिनी मात्रै आउँथ्यो। आज चाहिँ उमा सोल्टिनी पनि आउनुभयो यतापट्टि। तिमीले चाहिँ कहाँ होली खेलेको?
बजार।
बजारमै खेल्थ्यौ कि तिमीले होली? अनि यहाँ पो खेल्नुपर्छ त। आज विशेष चाहिँ हाम्रो भन्दा पनि तिमीहरूको रमाइलो हुन्छ होइन भाइ?
हजुर।
तिम्रो नाम के हो?
जेनिस।
तिम्रो नाम के हो?
दीक्षा।
दीक्षा। तिम्रो नाम के हो?
जेनी।
अनि उनीहरूको नाम चाहिँ मलाई थाहा छ, तर म कसैलाई भन्दिनँ।
सुम्निमा अनुजाहरू।
सुम्निमा अनि अनुजाहरू होइन। मलाई कसरी थाहा भयो थाहा छ? तिमीले भनेर थाहा भएको। सो अब केटाकेटीहरू आउने काम पनि भइरहेछ, ठुलो मान्छेहरू अलिक हिँड्नु नसकेको कारणले गर्दा पछाडि पछाडि आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अनि तिमीहरूलाई गाडीले को कसलाई मात्यो आज?
मलाई मार्दैन। मलाई मात्नु खोजेको।
मात्नु खोजेको? हाम्रो आजको जम्मा टिम चाहिँ यति नै हो नि त, हाम्रो यति वरिपरि देखिएको मध्ये। सो हाम्रो सबैजना टिमहरू भेला भइसकेको अवस्था यतातिर टिका लाउने काम रहेछ, केटाकेटी पाचुक चुक गरिरहेछ। टिका लगाएको हेरौँ त, को कसले लाउँदैछ टिका?
मलाई ग्रिन, मलाई ग्रिन, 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 मलाई यता लाग्यो। ग्रे आउँछ त।
छाचा माछीहरूको अब होली खेल्ने काम सुरु भइसक्यो त। छाचा माछीहरू ल टिका लाउने ल, हुन्छ, मलाई टिका लाओस्।
टिका त लाउनुपर्छ, अरू अरू नलाउनु पर्छ।
ल धन्यवाद। ल ल काकालाई पनि मैले टिका लगाइदिने भयो नि त।
ओके, ह्याप्पी होली।
ल ल ह्याप्पी होली। ल ल ल ल तपाईँलाई पनि ह्याप्पी होली।
ओके, हस्, म रङ ल्याउँछु ल। ह्याप्पी होली।
यहाँ मात्रै हुन्छ। ल ह्याप्पी होली।
म रङ ल्याउँछु।
सो टिका लाउने काम पनि भइसकेको छ यतातिर, हाम्रो धमाधम टिका लाउने काम जारी छ। अरूभन्दा पनि केटाकेटीको चाहिँ बहुत रमाइलो भइरहेको छ यतातिर आजको दिनमा। ल मलाई पनि ल ल हस् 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 ल।
ह्याप्पी होली है त।
होलीको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई चाहिँ शुभकामना छ हाम्रो, साथसाथै हामीलाई पनि शुभकामना छ। ल यता सोल्टा सोल्टिनी पनि लगाइदिए गर्नुहोस् त।
यसरी भन्दा नि
ल ह्याप्पी होली। ल तिमीलाई पनि ह्याप्पी होली। चस। ल तिम्रो नाम के हो रे?
प्रिसियस।
ल प्रिसियस, डेन्जर नाम रहेछ। ल ल
ह्याप्पी होली।
ल मलाई पनि लगाइदिनुहुन्छ।
सोल्टिनीलाई नि कलर चाहिँ यो दुई खालको मात्रै भयो के हो नि?
ल हस् ल हुन्छ, धन्यवाद छ। आज पनि मैले पनि होली मनाएँ। लगभग 8-10 वर्ष पछाडि मैले आज फर्स्ट टाइम कलर लगाएको होलीको चाहिँ। सो रमाइलो पनि भइरहेको छ यतातिर, होलीको रङ लगाउने काम जारी नै छ यतातिर, बहुत रमाइलो छ डाँडामा। यो चाहिँ रूपाकोटको डाँडा भन्छ, योभन्दा माथि देखिएको चाहिँ यहाँको टप डाँडा हो। हामी चाहिँ यतापट्टि यो मुढेको डाँडातिर छौँ, यतिखेर रमाइलो गर्दैछौँ होलीको विशेष कार्यक्रममा चाहिँ। सो गाइस रमाइलो भइरहेछ, बबाल मजा आइरहेको छ।
हाम्रो झोलाहरू।
विशेष चाहिँ यहाँनिर होलीमा फेरि खाजाको पनि व्यवस्था रहेछ होइन काका? अनि खाजा चाहिँ यतापट्टि हाम्रो चाहिँ अब आफ्नो आफन्त चेली माइतीहरूले चाहिँ यहाँनिर पुरै खाजा पस्किने काम गरिराख्नु भएको छ।
एकदम एकदम हजुर। हो
हामी पनि यतापट्टि खाजा खानुलाई कुरेर बसिरहेको हो क्या।
एकदम नि एकदम हामी पर्खाइमा छौँ सबैजना।
तर मलाई चाहिँ खास भन्नुपर्दा खास भोक लागेको छैन है, किनभने म भर्खर भर्खर खाना खाएर बसिरहेको थिएँ त्यहाँ, अनि त्यही भएर मलाई चाहिँ खास भोक लागेको थिएन।
बबी हो अब बिस्तारै ल ल बनाउनु ल मजाले।
अनि हामी यतापट्टि हाम्रो काका हुन्छ, यतापट्टि हाम्रो सोल्टी पनि खाजा खानु भनेर यहाँनिर बसिरहनु भएको छ होइन।
हेलो।
नजानु भयो क्या तपाईँ?
म त लजाउँछु क्यामेरासँग चाहिँ, क्यामेरा भन्ने त्यो लाज लागिहाल्छ।
हामी दुईजना लजाइरहेको छौँ यहाँनिर होइन। ए हो र, कहाँ लजाउनु छ त्यसरी? म त क्यामेरा अन गर्ने बित्तिकै लाज लाग्दैन फेरि। क्यामेरा अन नगर्दा चाहिँ मलाई लाज लाग्छ होइन, क्यामेरा अन गरिसकेपछि मलाई लाज लाग्दैन क्या।
आफ्नो
त्यही भएर आजको विशेष चाहिँ हाम्रो सोल्टीसँग पहिला पनि देखा भेट त भएको थियो जस्तो लाग्छ होइन, तर आज विशेष आजबाट चाहिँ अब जिन्दगीभरको साथी बन्यो हामी होइन।
आफ्नो आज रमाइलो गर्ने अवसर भेट्यो।
अब चाहिँ कहीँ पनि हामी कहीँ भेट्दा पनि बोलिन्छ होइन, नमरिन्जेलसम्म हामी बाँचिन्छ बाँचिन्जेल चिनिन्छ होइन। सो मजा आइरहेको छ सोल्टीसँग पनि। आज त सोल्टी अब उमा बहिनी, अब सोल्टी र म त बेस्ट फ्रेन्ड भइसक्यौँ यता। हाम्रो चाहिँ एउटा सोल्टी नै हाम्रो दुईजना चाहिँ कपाल होइन।
ठाउँका ठाउँ।
अनि मेरो कपाल चाहिँ खोइ त आज मेरो कपाल घरतिर छ होइन। त्यस पछाडि अब यतातिर हाम्रो खाजा खानुको लागि पुरै रेडी अवस्थामा यतापट्टि तयार भइरहेको रहेछ।
बस्नु न तपाईँहरू पनि, बस्नु न, के को लागि?
मलाई त लाज लागिसक्यो होइन। अनि खाजा आउँछ, खाजा आइसकेपछि हामी फेरि खाइदिनु पर्ने हुन्छ खाजालाई चाहिँ होइन।
अब ल ल
विशेष चाहिँ आज हामी चाहिँ मुढेको डाँडामा बहुत रमाइलो गरिरहेको छौँ होलीको दिन होइन।
बस्नु भाइ, बस्नु।
ए हुन्छ, हस् हस् बाउ। यता फेरि मेरो बाउ हो होइन, हाम्रो रमाइलो काका हुनुहुन्छ।
फुलमायाहरू
एउटा म थपिएको थिएँ पछाडि, अनि अर्को पनि थपिएको छ। आइज ल, आइज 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 आइज।
आइज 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 बरा
डरायो डरायो, त त जङ्गलको छेउमा बस्ने कुकुर पो त, किन डराएको? आइज आइज ल, आइज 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 आइज, नडर न, आइज आइज। यो चाहिँ डराएर कुकुर यतापट्टि पुरै बसिरहेको छ। हामी मान्छे मान्छे छौँ यतातिर, अनि मान्छेसँग आज कुकुर डराएर यो कुकुरलाई चाहिँ आइज भनेको, यता गयो भने उता जान्छ यो, आइज। अब फेरि यता आयो भनेदेखि मेरो पछि पछि आउँछ यो कुकुर। हो, खाने बेलामा को लजायो यहाँनिर?
हजुर
खाने बेलामा को लजायो?
खै
सबैभन्दा पढ्नुमा ट्यालेन्ट को छ?
जेनी
हो, ल ठिक छ,
थोरै थोरै मलाई थाहा छैन।
थाहा छैन, ल ठिक छ, भाइ बहिनी होइन।
यिनीहरू भाइ बहिनी हो नि त अनि। हजुर।
यहाँनिर एउटा बक्स खोल्ने काम भइरहेको छ, तर त्यो बक्स चाहिँ बहुत डेन्जर, खोल्न नसकेर पुरै बिजोग छ। तर यो खोल्दाखेरि यो भित्र के छ भनेर रहस्यमय पुरै भइरहेको छ होइन।
के छ भनेर नि भन्नुहुन्न है।
बहुत टेन्सन बनायो यसले त।
जोगाउनु चाहिँ
यहाँ चाहिँ के छ होइन त्यस्तो?
पहिला
यो खोल्ने काम चाहिँ पुरै जारी छ, प्रयास जारी छ, तर पनि अहिलेसम्म खोलिसकेको छैन। यो भित्र चाहिँ के छ भनेर रहस्यमय थियो, तर भित्र प्राउन छ भन्ने कुरा चाहिँ यहाँनिर थाहा पाइसक्यो। त्यही पनि यो बक्स चाहिँ खोलिसकेको छैन। यो डोल हाम्रो विशेष यो बक्सभित्र चाहिँ यस्तो प्राउन रहेछ होइन।
यति थियो अनि यो केटाकेटीलाई खान्छ होला नि छेउछेउ।
यस्तो टाइट, कसरी टाइट भयो, छक्क पर्नुभयो त है।
बल्ल बल्लै खोलियो।
म केले लक लाग्छ हौ तपाईँको?
यहाँभित्र लाग्दो रहेछ
ए केटाकेटीलाई प्लान लगाइदिनु लगाइदिनु अलिक खान्छ होला।
सो फाइनली हाम्रो यो बक्स चाहिँ खोलिसकेको छ। यो बक्स खोल्नुको लागि हामीले एक घन्टाको अथक मेहनत पछाडि चाहिँ हामीले खोल्नुको लागि सफल भएको छौँ।
ल बस्नु। यता लु उ गर्नु भाइ बस्नु।
ए हामी कता?
यो पो रहेछ त आइदियो त आउनु चाहिँ यो भोट त
ल यो काटी छ। सो हाम्रो बक्स खोलिसकेको छ।
बस्नु लु।
बक्सभित्र चाहिँ पुरै प्राउन टाइपको रहेछ।
ल तपाईँहरू पनि सबै लिनु न लु।
परिवार चाहिँ आइसकेको छ। उहाँहरूलाई सबैजनालाई thank you very much भन्न चाहन्छु। म पनि यो खुसीको पलमा सारिक हुन पाएकोमा चाहिँ हाम्रो भित्र खानाहरू चाहिँ आइसकेको छ। यतापट्टि हाम्रो सोल्टीले पनि पाइसक्नु भएको छ। अब हामीले चाहिँ यसलाई चाहिँ यसरी देखाएर मात्रै हुँदैन, यसलाई खाइदिनु पनि पर्ने हुन्छ। ल चेस है त, ल चेस काका, यो मेरो बाउ कडा छ है।
चेस तपाईँहरू केही खाने आउनु है केटाकेटी माग्नु है,
सो अब हामीले चेस गरिसकेपछि यसलाई खाइदिन्छौँ। अनि खाइसकेपछि मात्रै भेट्यौँ है त गाइस। खाना खाँदै भेट्यो भनेदेखि फेरि तपाईँहरूले चोखो ल्याउन सक्ने सम्भावना प्रबल छ, त्यही भएर खाइसकेपछि मात्रै भेट्नुपर्छ गाइस।
न त त्यहाँ होला नि खाजा लगाइदिन्छ नि।
खाना हाम्रो आइसकेको छ। ल ल happy Holi, happy Holi, happy Holi, happy Holi.
ल ल ल खानु है। Happy Holi, happy Holi.
So अब यहाँनिर चाहिँ खाजासाजा खाने काम पनि मेरो चाहिँ सकिसक्यो। अनि हाम्रो यता सोल्टीको र काकाको पनि सकिसकेको छ लगभग लगभग करिब करिब। अनि यतातिर हाम्रो चाहिँ अब चेलीहरू चाहिँ खाँदै खाँदै हुनुहुन्छ। अनि बाल बच्चा पनि खाँदैछन्। त्यस पछाडि उहाँहरू चाहिँ होली एकछिन रमाइलो गरेर डान्स सान्स गरेर आउनुहुन्छ होला। म चाहिँ अलिकति काम परेको कारणले गर्दाखेरि यहाँबाट चाँडै फर्किनु परेको कारणले गर्दाखेरि अलिकति मन पनि दुखिरहेको छ, तर बाध्यता परिवश त्यस्तै परेको कारणले गर्दा फर्किँदैछु।
सबैले बाई बाई गरिदिनु है।
सो गाइस अब म चाहिँ जाँदैछु। ल सबैजनालाई बाई बाई है त, ल रमाइलो गर्नुहोस्।
मलाई पठाइदिनु ल।
ल once more happy Holi, happy Holi. ल ल उहाँहरूले पनि ह्याप्पी होली भनिसक्नुहोस् गाइस, तपाईँहरूलाई पनि ह्याप्पी होली।
होली।
अब म चाहिँ लाग्छु त गाइस, उतै भेटौँ है त अब चाहिँ। सो गाइस फाइनली माथि होली खेल्दा खेल्दै मेरो चाहिँ यतातिर सामान आयो। यो देखिएको सामान चाहिँ 100 बोरा छ, जो हाम्रो सिमेन्ट आएको छ यतिखेर। अनि यो सिमेन्टलाई रिसिभ गर्नुको लागि अनलोड गर्नुको लागि चाहिँ अब यहाँनिर म आउनुपर्ने त्यो ठाउँ देखाउनुको लागि यहाँ राख्ने भनेर। अनि त्यसको कारणले गर्दाखेरि म एकदम बिजी बिजी थिएँ आजको दिन चाहिँ। होली पनि अलिकति हल्का खेलेँ, तर मलाई फुल होली खेल्ने मन थियो, मन हुँदा हुँदै पनि तर यो यतातिरको पनि समस्याले गर्दाखेरि म यतातिर आएँ। र यो पनि भइसकेको यहाँको चाहिँ हामीले स्टकअप गरेर राखिसकेको छौँ, अर्गनाइज गरेर राखिसकेको छौँ यो हाम्रो सिमेन्ट चाहिँ। तर त्योभन्दा पनि म मेन इम्पोर्टेन्ट आजको अलिक महत्त्वपूर्ण काम चाहिँ फेरि त्यो पछाडि चाहिँ के थियो भन्दाखेरि आज हाम्रो चाहिँ विशेष हाम्रो गाउँमा छिमेकीको चाहिँ एकजना हाम्रो उरिम्पा भन्छ, उहाँ चाहिँ खस्नुभएको। अझ त मलामी पनि जानुपर्ने छ। अनि मलामी जानुको लागि चाहिँ म एकदम हतार हतार गर्दै यो कामहरू पनि गर्दै फेरि सबै कुराहरू गर्दै म्यानेज गर्दै चाहिँ फेरि त्यतातिर पनि लाग्नुपर्ने हुन्छ भनेर त्यतातिर जाँदैछु। सिमेन्ट थन्काइसकेपछि चाहिँ म यहाँबाट चाहिँ फेरि म गाउँतिर लाग्नुपर्ने हुन्छ, गाउँमा मलामीको लागि। सो अब मलामीतिर जाँदैछु गाइस। अब यतातिरको कामलाई अहिले चाहिँ स्थगित गरेर सो अब उतातिर मलामीतिरै भेटौँ है त गाइस। म अहिले चाहिँ मलामी छु। हाम्रो गाउँमा चाहिँ अहिले अलिकति सानो असामयिक निधन हुनुभएको कारणले गर्दाखेरि हाम्रो छिमेकीमा चाहिँ मैले मलामीतिर आएको छु। सो गाइस यही हो, यहाँ चाहिँ धेरै भिडियो बनाइनँ मैले, म कहाँनिर छु कहाँ आइपुगेँ भनेर मात्रै तपाईँहरूलाई यसो जानकारी गराउनको लागि यो भिडियो बनाएको। सो हाम्रो मलामीहरू चाहिँ यता पनि छ, यतातिर पनि, त्यो त अगाडि पनि अनि पछि पर पनि बसिरहेको छ अहिले खाजा खाने ठाउँतिर। सो अब यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजनालाई thank you very much भन्न चाहन्छु। जो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अनि अर्को नयाँ एपिसोड नयाँ भ्लगमा भेटिन्छौँ। त्यति बेलासम्म अहिले चाहिँ म छुट्टिन चाहन्छु। So guys thank you for watching this video, see you next vlog.